तपाईँलाई थाहा छ, एकजना व्यक्तिले जहिले पनि आफ्नो शिरमा हात राख्थे अरे अनि भन्थे अरे, एक दिनमा साह्रै बेसी चाहिँ भने एक दिनमा चाहिँ 1000 पल्ट गनेर भन्थे अरे, म आशिषित छु भनेर। हजुर, तपाईँले कतिपल्ट भन्दै हुनुहुन्छ? अनि उसले जहिले पनि शिरमा हात राख्थे अरे अनि आफै भन्थे अरे, I'm blessed भनेर। तर यो शिर चाहिँ यस्तो जग्गा हो जहाँबाट चाहिँ नि सबै कुराहरू बगेर जान्छ। त्यही भएर बाइबलले भन्छ, मण्डलीको शिर को हुनुहुन्छ भन्नुहोस् त? को हुनुहुन्छ? मण्डलीको शिर सेवक होइन, मण्डलीको शिर चाहिँ नि येशू हुनुहुन्छ। थाहा गर्नुहोस्। त्यसले गर्दा गर्दाखेरि चाहिँ नि शिर, त्यही भएर एउटा कुरा थाहा गर्नुहोस्, धेरै पटक नि तपाईँ शिर निहुराउँदै गर्दाखेरि तपाईँ होसियारी निहुराउनुहोस्। मेरो अगाडि पनि निहुरिनु पर्छ भन्ने छैन, मलाई पनि यदि तपाईँलाई भित्रबाट हुन्छ भने ओके, यो व्यक्तिकोबाट चाहिँ नि मेरो जीवनमा साँच्चै नै असल कुराहरू बग्छ भने नि तपाईँको शिरलाई ल्याउन सक्नुहुन्छ। तपाईँलाई आजको दिन म शिरको कुरा गर्दै गर्दा तपाईँले जसुकैलाई शिर दिनु पनि हुँदैन, शिरबाट चाहिँ बग्छ। तपाईँले जोसुकैलाई नि तपाईँले शिर निहुराउनु पनि हुँदैन। तपाईँले आदर गर्नुहोस्। आदर गर्ने थुप्रै तरिका छ। आदर यहाँबाट हुन्छ, आदर तपाईँको बोलीबाट हुन्छ, आदर तपाईँको आचरणबाट हुन्छ। तपाईँ कसै व्यक्ति यहाँ आउँदैछ भने नि तपाईँ नि आदर नि त्यो व्यक्तिलाई नि तपाईँले सिट छोडेर जनाउन सक्नुहुन्छ, आउनुहोस् न, बस्नुहोस् न। तपाईँलाई थाहा छ आदर थुप्रै कुराबाट हुन्छ, तर शिर, जब शिरको कुरा आउँछ नि, मण्डलीको शिर चाहिँ नि येशू हुनुहुन्छ। त्यही भएर नि येशूले कसैलाई पनि मौका दिएन, पास्टरलाई पनि दिएन, प्रेरितलाई पनि दिएन, कसलाई पनि दिएन, तर मण्डलीको शिर चाहिँ आफै हुनुभयो। आमेन, आमेन। त्यसले गर्दा थाहा गर्नुहोस्, मण्डलीको शिर चाहिँ नि आफै हुनुभयो, म हो शिर। त्यही भएर थाहा गर्नुहोस्, एउटा व्यक्तिले चाहिँ नि आफ्नो टाउकोमा आफै हात राखेर 1000 पल्ट, किनकि शिरबाट चाहिँ बग्छ प्रियहरू। जब तपाईँले नि शिरमा हात राखेर गर्नुहुन्छ नि, शिरबाट चाहिँ बग्छ तपाईँको जीवनमा। त्यही भएर धेरै पटक नि तपाईँ हतार नगर्नुहोस्, कसै व्यक्तिलाई नि शिरमा हात राखेर प्रार्थना गर्नको लागि पनि हतार नगर्नुहोस्, तपाईँको शिर दिनको लागि पनि हतार नगर्नुहोस्। दुईवटा कुरा मैले मण्डलीलाई सिकाइराख्नु पर्ने। तपाईँ कुनै सेवकाईमा जाँदै गर्दाखेरि तपाईँ हतार हतार गरेर तपाईँको शिर लिएर नजानुहोस्। त्यही भएर तपाईँलाई थाहा छ, म धेरैजनाको शिरमा हात पनि राख्दिनँ। म बाहिर सेवकाईमा जाँदै गर्दाखेरि पनि म धेरैजनाको शिरमा हात राख्दिनँ, म धेरै व्यक्तिको हातलाई पक्रेर प्रार्थना गर्छु, तर पनि परमेश्वरले अगमबानी ल्याउनुहुन्छ, शिरमा हात राख्नै पर्छ भन्ने छैन। कहिले प्रभुले खुट्टामा हात राख भन्नुहुन्छ, त्यहाँनिर पनि प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। शिरमा हात राख्नु र कसैलाई शिर दिनु चाहिँ नि हामी हतार गर्नु हुँदैन, किनकि शिर चाहिँ यस्तो ठाउँ हो जहाँबाट चाहिँ नि तपाईँको जीवनमा केही कुराहरू बग्छ। आमेन, आमेन। त्यही भएर त प्रियहरू एउटा कुरा थाहा, मण्डली चाहिँ येशूको हो। त्यही भएर चाहिँ नि येशूको कुराहरू चाहिँ नि मण्डलीमा चाहे जस्तो सुकै जेसुकै होस्, एउटा कुरा थाहा गर्नुहोस्, काहीँ न काहीँ मण्डलीमा बगि नै रहेको हुन्छ। आमेन। येशूको कुरा चाहिँ बगि नै रहेको हुन्छ। आमेन। त्यसले गर्दा थाहा गर्नुहोस्, शिर, त्यो व्यक्तिले जहिले पनि शिरमा हात राख्थ्यो अरे अनि भन्थ्यो अरे I am blessed, त्यो पनि 1000 पल्ट। हामीले कतिपल्ट भन्दैछौँ, तपाईँको शिरमा हात राखेर तपाईँले कतिपल्ट भन्दै हुनुहुन्छ I am blessed भनेर, थाहा गर्नुहोस् है। त्यसले गर्दा शिरमा।